You are watching Yoho Television HD. Stay connected.
Nepal Communist Party नेकपाले संविधान संशोधनको लागि 3 सदस्यीय कार्यदल गठन गर्नु लोकतान्त्रिक विधि पद्धति र संविधानकै उपहास भएको विश्लेषकहरूले बताएका छन्। दुई तिहाई मत छ भन्दैमा विज्ञहरूसँगको छलफल र सामान्य विषयमै संशोधनको तयारी थाल्दा देश नै दुर्घटनामा जाने त होइन भन्ने कतिपयको आशंका पनि छ। एक रिपोर्ट।
संविधान संशोधनका लागि नेकपा सचिवालय बैठकले कार्यदल गठन गरेर तयारी थालेको विषयले यतिबेला राजनीतिक वृत्त तरङ्गित बनेको छ। राष्ट्रिय सभा सदस्यले पनि प्रधानमन्त्री बन्न पाउने व्यवस्था गर्नका लागि वरिष्ठ नेता माधव नेपालको संयोजकत्वमा कार्यदल गठन गरी गृहकार्य अघि बढाउने प्रक्रिया सुरु भएको बताइएको छ। तर कार्यदलका सदस्य मध्येका एक खिमलाल देवकोटाले आफूलाई त्यो विषयमा जानकारी नभएको टिप्पणी सामाजिक सञ्जाल मार्फत गरेका छन्। विज्ञहरू भने एकपटक जनताबाट पराजित भइसकेका व्यक्तिलाई सत्तामा ल्याउन संविधान संशोधन गर्नुलाई अलोकतान्त्रिक कदमको संज्ञा दिन्छन्।
त्यो पनि जनताले अस्वीकृत गरेको पात्रलाई लिएर आएर अनि राष्ट्रिय सभा र प्रतिनिधि सभाको इक्वल राइट्स बनाएर अनि बाँकी चाहिँ प्रधानमन्त्री बनाउने भनेको त्योसम्मको कानुनी हरकत भनौँ, संवैधानिक हरकतमा सदन लाग्छ भन्ने त मलाई लाग्छ कि जनताहरू उपेक्षित हुने यो एउटा ठुलो एक्जाम्पल हो जस्तो मलाई लाग्छ।
त्यसो त संविधान संशोधनका कुरा बजारमा आउने बित्तिकै कतिपय विश्लेषक यसलाई गलत कदम भएको टिप्पणी गर्छन्। कुनै व्यक्तिको व्यवस्थापनकै लागि संविधान संशोधन गर्ने निर्णय गर्नु लोकतन्त्रकै उपहास भएको उनीहरूको बुझाइ छ। जनताको मतबाट फ्याँकिएका व्यक्तिलाई चोरबाटो हुँदै माथिल्लो सदनमा लगेर देशको महत्त्वपूर्ण पदमा पुर्याउन खोज्नु लज्जाको विषय हुने संविधानका जानकारहरू बताउँछन्।
र यो भनेको चाहिँ के छ भने गम्भीर रूपमा आपत्तिजनक छ। एउटा चाहिँ के छ भने पार्टीको झगडा मिलाउन, त्यहाँका केही व्यक्तिहरूलाई व्यवस्थापन गर्नको लागि संविधान संशोधन गर्ने यस्तो कुरा पनि हुन्छ। यो त एउटा एकाउन्टेबल गभर्मेन्टको कुरा छ, डेमोक्रेसी भनेको एकाउन्टेबिलिटीको कुरा छ। यो चाहिँ के छ भने यो त नागरिकको जुन सत्ता छ, वास्तवमा के छ भने लोकतन्त्र भनेको एउटा नागरिक केन्द्रित प्रणाली हो, त्यसको चाहिँ मूल आत्मालाई चाहिँ के छ भने प्रहार गर्न खोजिएको छ।
नेपालको संविधान 2072 ले बहुदलीय प्रतिस्पर्धात्मक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणालीको व्यवस्था गरेको छ। यो प्रणाली अनुसार प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ। तर चोरबाटो प्रयोग गरी गर्न लागि व्यवस्थाले जनताबाट अनिर्वाचित प्रतिनिधि देशको कार्यकारी पदमा पुग्ने र देशमा ठूलो दुर्घटना निम्तन सक्ने तथ्यलाई आँखा चिम्लिनु हुँदैन।
You are watching Yoho Television HD. Stay connected.